हालेर काखमा लगेर भाइरल बनाउने अनि मेरो बच्चालाई हेरिदिनु पर्दैन। मैले त यसको विषयमा कुरा उठाउनु पर्ला नि।
तपाईँको बाबुलाई चाहिँ खासमा काखमा लिएको हो।
मेरो बाबुलाई लगेर हजार मुख हेर्दा 1000 रुपियाँ दिनुभएको थियो नि, त्यो मेरै बाबु हो। अनि त्यो काखमा लग्ने भ्युजको लागि आफ्नो पपुलरिटी कमाउनलाई लिने, अनि मेरो एउटा बच्चालाई जन्म दर्ता बनाइदिन उहाँहरूको बनाऊ भनिदिँदा के हुन्छ र? एउटा सानो उसको आफन्तलाई बोलाएर छलफलमा राखिदियो भन्दा पुलिसलाई केही हुन्छ र? अनि उहाँको त्यो समर्थनले मेरो टोल बनाइदिने, 2 महिनाको सुत्केरीलाई मानसिक टर्चर दिने होइन नि त। भोलि टोल बनाउने मान्छे म मऱ्यो भने उनीहरू जिम्मा लिने हो नि त, होइन नि त। अझ नि त। अझ एक त घरमा सुत्केरी हुँदा पनि म बहिनीहरूसँग बस्थेँ, त्यहाँ आउँदा कुटपिट हुँदा म घरमा नबस्न सकेर बाहिर निस्क्या हो नि त। ल उहाँको समर्थनले गृहमन्त्रीले जागिर दिने भए गृह मन्त्रालयमा म अहिले झोला झम्टो बोकेर त्यहीँ जान्छु नि त, त्यहीँ बस्नु, यहाँ किन सडकमा बस्नु छ र? छैन नि त।
तपाईँले चाहनुभएको चाहिँ बच्चाको चाहिँ।